काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नेपाली जनताले विकल्पको रूपमा किन हेरेका होलान् जस्तो लाग्छ?
अब बालेन शाहको काम त धेरै ठिक छ तपाईँ। अब अहिले यी सडकहरू कस्ता थिए पहिला, अब अहिले कति त सफा र सुग्घर हुँदै आइसके। तर बालेनले चाहिँ नि अब विदेशको जस्तो हो त्यो सडकहरू त्यस्तै चाहिँ नि राम्रो गर्न खोजिरहेको छ। यस्तै यस्तै चाहिँ नि मान्छेहरू अलि निकै नै चाहिँ नि अब जन्मेदेखि र ठाउँमा पुगेदेखि, तर यी अहिलेका पुराना नेताले यस्तालाई ठाउँमा जान पनि दिएनन्। उनीहरूको किनभने अलिकति नालायकपन चाहिँ नि अब देखा पर्छ होइन। त्यस कारणले चाहिँ नि बालेनको काम त एकदम ठिक छ तपाईँको, धेरै ठिक लाग्छ मलाई।
उहाँ जस्तो मान्छे अर्को छँदै छैन मेरो आफ्नो हिसाब। म उहाँको सपोर्टर हो, उहाँको भोटर पनि हो। उहाँले जुन अहिले निष्पक्ष, निस्वार्थ, निडर र यही अहिले वरिपरि यही पेरिफेरी यही फुटपाथ हेर्नुहोस्, सबै उहाँको यो एउटा भिजन हो। त्यो भिजन भएको मान्छे भएर मान्छेले रुचाएको।
हामी सलाम दिन चाहन्छौँ। उहाँ स्वतन्त्रबाट भयो भने, रहनुभयो भने देशमा पशुपतिनाथले जन्म दिएको नागरिक हामी मात्र, अरू कोही छैन। तर नेपाल त हाम्रो आमा हो, पृथ्वीनारायण शाहले राखेको देश हो। एक 36 हजार एउटा फुलबारी टाँसेर एउटै मालामा राख्यो। अहिले त कति छन् कति छन्, तर जनताको घरमा आगो बल्यो कि बलेन भने पृथ्वीनारायण शाह राजा थिए। त्यस्तो अहिले अलि नसा ल्याएको हाम्रो बालेन शाह हुन्।
राजनीतिको कमजोरीपना, राजनीतिक यदि कमजोरीपना नभइदिएको भए आउँथेन नि, हो एक्लै भएर आउँथेन नि। त्यो एउटा आक्रोशको चिन्ह पनि हो, नेपाली राजनीतिक पार्टीको चाहिँ आक्रोशको चिन्ह भन्छु म। सबभन्दा पहिला बालेलाई बधाई दिने पनि मै हुँ, पत्रिकामा छापिएछ। त्यस कारण किनभने उहाँले पनि अलिकति विचार गर्दै गर्नुपर्ने हुन्छ, काम गर्दाखेरि पहिला होस पुर्याउनु भन्छ नि, होइन भन्नुहोस्। एकैताली खाउँ, जे पनि गर्ने जे पनि गर्ने भनेर त हुन्न। फेरि हाम्रो जस्तो गरिब देश भनेर मागिएर हिँडिरहेको छौँ, जहाँ पनि माग्ने त्यस्तो हो। हामी अहिलेसम्म पनि मागिराखेका छौँ, रातो कार्पेट ओछ्याएर के अरे लगाउँछौँ नि। अहिले त शक्तिको पुजारी हो क्या, अहिले सत्ता शक्ति र सम्पत्तिको लागि होडबाजी भइरहेछ।
होइन, उहाँ युवा पनि हो, युवा जोस चाहिँ नि उहाँले चाहिँ काम चाहिँ केही राम्रो पनि गर्नुभएको छ भन्ने धेरै ठाउँबाट सुन्छु है मैले। उहाँको विषयमा काम धेरै राम्रो गर्नुभएको छ, उहाँ एउटा हिक्मतिलो मान्छे हो, उहाँ गर्नुहुन्छ, उहाँ जस्तो मान्छे हामीलाई चाहिन्छ भन्ने चाहिँ नि मेरो भनाइ होइन कि अधिकांशको म सुन्छु है, धेरै जसोको सुनेँ है मैले त्यो कुराहरू।
काठमाडौँको स्थिति, मान्छेको स्वास्थ्य सुधार गर्नको लागि बाटोघाटो होइन, पानी पौवा निर्माणहरू, युवा भयो भने पुरानो चिजहरूलाई चाहिँ एकदम उ गरेर चाहिँ गर्नुभएको भएर।
वर्षौँदेखिको जुन हामी राजनीतिक प्रणालीबाट आइरहेका छौँ होइन, आजभन्दा 40 वर्ष 50 वर्ष अगाडि जे जस्तो हाम्रो समाजमा अवस्था थियो, आर्थिक अवस्था थियो, त्यसमा खासै केही पनि परिवर्तन हुन सकेन। भन्दाखेरि जुन यो अहिले राजनीतिक सिस्टम, जुन राजनीतिक यो संस्कारमा आइरहेका छन् अन्य दलहरू, त्यसले चाहिँ केही पनि निकास दिन नसकेको हुनाले नयाँ जो आए पनि बालन मात्रै होइन, बालनले त केही राम्रो गर्ने प्रयास गर्दै हुनुहुन्छ, गरिराख्नु भएकै छ होइन। रासोपाको रवि लामिछाने लगायतका रासोपाको नयाँ टिमहरूले पनि केही गर्ने प्रयास गर्नुभएको छ। जनताले त्यो गर्यो भनेर होइन कि यी पुराना राजनीतिक दलबाट वितृष्ण भएर होइन, विकल्प खोजिरहेको अवस्था भएर मान्छेहरू त्यता लागे हो।
यसमा चाहिँ नि स्थानीय तहलाई जुन अधिकार चाहिँ संविधानले दिएको छ त्यो आफैमा महत्त्वपूर्ण छ र स्थानीय सरकारले आफूले 5 वर्षसम्म आफ्नो कार्यकालभित्र निर्बाध रूपमा काम गर्न सक्छ, त्यो चाहिँ नि स्थानीय सरकारको ऐनमा त्यो व्यवस्था छ, स्थानीय सरकार सञ्चालन ऐनमा। तदनुकूल काम गर्नको लागि अघि बढेको हुनाले उहाँका चाहिँ नि कदमहरू र चाहिँ नि नगरपालिकाको अथवा स्थानीय तहको चाहिँ नि कार्यक्रमहरूको इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ नि इफेक्टिभ देखिएको छ। अब यो हुनुमा चाहिँ नि उहाँले स्वतन्त्र ढङ्गले काम गरिरहनु भएको छ। यद्यपि स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा कर्मचारीले जसरी काम गर्थे स्वतन्त्र ढङ्गले आफ्नो अब्जेक्टिभ बेसिसमा कार्यक्रम लन्च गरेर कैयौँ कामहरू सफल भए, त्यस्तै उहाँले पनि कर्मचारी जस्तै भएर काम गरिरहनु भएको छ। होइन, दलको चाहिँ कार्यकर्ता अथवा दलको चाहिँ नेताको ढङ्गभन्दा पनि कर्मचारीले जस्तो व्यवस्थापन पक्षमा बढी ध्यान दिएको कारणले उहाँले चाहिँ कामहरूमा चाहिँ नि अलिकति प्रभावकारिता ल्याउन सक्नुभएको छ र जनताले यो मन पराएका छन्। किनभने मान्छेले अब्जेक्टिभ हेर्छ, रिजल्ट हेर्छ, कामको चाहिँ नि होइन चाहिँ कार्यान्वयन कसरी भयो त्यो हेर्छ। त्यसो हुनाले यस दृष्टिकोणले चाहिँ उहाँले जुन काम गर्नुभएको छ तटस्थ ढङ्गले, स्वतन्त्र ढङ्गले र चाहिँ अरूको चाहिँ हस्तक्षेपलाई, इन्टरभेन्सनलाई चाहिँ अस्वीकार गर्ने किसिमले तुरन्त गर्नुभएको छ। यो चाहिँ नि राम्रो काम हो। र उहाँको चाहिँ जुन एजेन्डा चाहिँ निर्वाचनको बेला मैले पनि हेरेको थिएँ र स्थानीय तहले गर्ने कामहरूलाई नै उहाँले चाहिँ आफ्नो एजेन्डा बनाउनु भएको छ होइन। स्थानीय सरकारको सञ्चालन ऐनमा जुन व्यवस्था गरिएका छन् तिनैलाई नै एजेन्डा बनाएर काम गरेको, मतलब चाहिँ त्यसैलाई नै आधार मानेर उहाँले एजेन्डा सेट गर्नुभएको छ, कुनै पोलिटिकल्ली होइन। त्यसले गर्दाखेरि पनि उहाँलाई चाहिँ काम गर्नको लागि एउटा त्यो भिजन मिलेको छ र ऐन नियमअनुसार उहाँले काम गर्नु भएको छ होइन। त्यस कुरामा चाहिँ काम गर्न दिनुपर्छ यस्तोमा होइन। कुनै कुनै मतलब चाहिँ पूर्वाग्रह हेरेर पोलिटिकल चाहिँ बायस भएर चाहिँ हेर्नुभन्दा पनि कामको अब्जेक्टिभ, रिजल्ट र त्यसको नतिजा, प्रभाव, परिणामलाई हेरेर मात्रै चाहिँ मूल्याङ्कन गर्नुपर्छ। यस दृष्टिकोणले उहाँ चाहिँ सकारात्मक दृष्टिकोणमा अगाडि बढ्नु भएको जस्तो लाग्छ है।
उहाँको काम भिजन, उहाँको कामले गर्दाखेरि, भिजनले गर्दाखेरि हो। उहाँको अनुभव धेरै छ, हिक्मत छ। त्यस्तो मान्छे पाउनलाई धेरै गाह्रो छ। यो त्यो चाहिँ नि अब हामीले के महसुस गरेको छ भने यो मातृभूमिले नै पठाएको जस्तो नमुना जस्तो छ कि हामीलाई। त्यस्तो मान्छे त देखेको छैन, थाहै छैन। त्यस कारणले।